पूर्ण कालिम्पोङवासीलाई के दिन चाहन्छौँ भने निजी गृह निजी भूमि योजना भन्ने जुन एउटा सरकारी प्रकल्प छ, सरकारी योजना छ, यो योजना मार्फत केही दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष तथा जीटीएका अध्यक्ष महोदय विनय तामाङज्यूले घोषणा गर्नुभएको थियो, भूमिहीन व्यक्तिहरूलाई चाहिँ भूमि प्रदान गर्ने जुन उहाँले एउटा निर्णय लिनुभएको थियो। यही निर्णय अनुसार एउटा अधिसूचना, एउटा सूचना पनि आज प्रकाशित भएको छ र यही सूचनाको आधारमा कालेबुङ खण्ड 1 का जति पनि भूमिहीनहरू हुनुहुन्छ उहाँहरूलाई 4 जुनदेखि 9 जुन 2018 सम्म, कालेबुङ खण्ड 2 का भूमिहीनहरूलाई 11 जुनदेखि 16 जुन 2018 सम्म अनि गोरुबथान क्षेत्रका व्यक्तिहरूलाई 18 जुनदेखि 23 जुन 2018 सम्म आवेदन गर्ने हामी आग्रह गर्दछौँ। दार्जिलिङ अन्तर्गत 8वटा खण्ड विकास कार्यालयहरूमा यो आवेदन लिने व्यवस्था गरिएको छ र विशेष गरेर तपाईँहरूले आवेदन बुझाउँदा आफ्नो मतदाता परिचय पत्र, आधार कार्ड लगायत आवश्यक दस्तावेजहरू तपाईँहरूले बुझाउनु पर्नेछ र सँगसँगै यदि तपाईँहरू अनुसूचित जाति, जनजाति वा पछौटे वर्गको हुनुहुन्छ भने त्यो वर्गको प्रमाणपत्र पनि तपाईँहरूले बुझाउन सक्नुहुन्छ र यो प्रमाणपत्र र आवेदन बुझाउन तपाईँहरूले आफ्नो नजिकैको पञ्चायत कार्यालयमा गएर बुझाउन सक्नुहुन्छ अथवा तपाईँहरूले भूमि सुधार कार्यालयमा गएर पनि यो बुझाउन सक्नुहुनेछ। र यसको निम्ति तपाईँहरूलाई विशेष गरेर कालेबुङ 1 को निम्ति 4 जुनदेखि 9 जुन, कालेबुङ 2 को निम्ति 11 जुनदेखि 16 जुन अनि गोरुबथानको निम्ति 18 जुनदेखि 23 जुन मिति तय गरिएको छ। र यो अवधि जति पनि भूमिहीनहरू हुनुहुन्छ तपाईँहरूले आवेदन गरेर एउटा सरकारी सहुलियत छ, सुविधा जीटीएले खोजेर तपाईँहरूलाई एउटा उपलब्ध गराउने जुन कोसिस भइरहेको छ, यसमा तपाईँहरूले फाइदा लिन हुन हामी निवेदन गर्छौँ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एउटा बैठक आज पनि सम्पन्न भयो अनि हिजो पनि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एक बैठक केन्द्रीय महासचिव अनित थापाज्यूको अध्यक्षतामा सम्पन्न भएको थियो र उक्त सभालाई कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाज्यूले सञ्चालन गर्नुभएको थियो। र विशेष गरेर हिजो बसेको सभा अनि आज बसेको सभामा लिएको निर्णय अनुसार राज्यकी मुख्यमन्त्रीको यो महिनाको अन्तमा आउने प्रबल सम्भावना रहेको छ। अहिले मिति तय नभए तापनि उहाँको प्राय प्राय आउने निश्चित नै देखिएको छ र राज्यकी मुख्यमन्त्री कालेबुङ आउँदाखेरि कालेबुङमा उहाँलाई भव्य रूपमा स्वागत गर्ने र गोर्खा जनमुक्ति मोर्चाको 13वटा समष्टि, कालेबुङ अन्तर्गत 13वटा समष्टिका प्रतिनिधिहरू, पदाधिकारीहरू, सदस्यहरू व्यापक सङ्ख्यामा उपस्थित भएर सेवकदेखि यता टिस्टा, चित्रे, 6 माइल, 8 माइल, नोभेल्टी अनि कालेबुङको थाना डाँडा अनि मेन रोडमा भव्य रूपमा स्वागत गर्ने, स्वागतद्वारहरू बनाएर उहाँलाई भव्य रूपमा स्वागत गर्ने एउटा निर्णय लिएको छ। यसको साथसाथै गोर्खा जनमुक्ति मोर्चाको पार्टी विस्तार र पार्टीलाई अझ सशक्त रूपमा अघि बढाएर लाने काम पनि अहिले भइरहेको छ र केन्द्रीय महासचिव 2 दिनसम्म कालेबुङ पूर्व अध्यक्ष डिकी सुब्बा जो गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टिका पूर्व अध्यक्ष हुनुहुन्थ्यो र उहाँ पनि आजदेखि गोर्खा जनमुक्ति मोर्चा का वर्तमान अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन पहाडमा सर्वाङ्गीण विकास भएर गइरहेको छ, पहाडमा शान्ति स्थापना भएको छ, यो कुरालाई उहाँले मन पराएर सहृदय स्वीकार गरेर उहाँ पनि हामीसँग जोडिनु भएको छ र उहाँलाई आज केन्द्रीय महासचिवले स्वागत पनि जनाउनु भयो डेलोमा।